नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरको वडा नम्बर 6 द्वारा फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 लागू। वीरेन्द्रनगरमा जथाभावी फोहोर फाल्नेलाई जरिवाना गरिने अध्यक्ष कँडेलको भनाई। कांग्रेसको अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। सरकारबाट निषेधको राजनीति भएको भन्दै कांग्रेसद्वारा चर्को आलोचना। सरकारका कामप्रति असन्तुष्टि जनाउँदै तरुण दल सुर्खेतले विरोध प्रदर्शन गर्दै प्रदर्शनमा झण्डै 20,000 तरुण सहभागी हुने अध्यक्ष विश्वको दावी। वीरेन्द्रनगरमा अटो रिक्सा चलाउन माघ मसान्तभित्र अनिवार्य दर्ता गर्नुपर्ने। अटो रिक्सालाई थप व्यवस्थित बनाउन उक्त कार्यविधि ल्याइएको उपप्रमुख ढकालको भनाई। कर्णाली सरकारले आवश्यकता र प्राथमिकताका आधारमा आयोजना निर्माण गर्दै सरकारले प्रदेशको सन्तुलित विकास गर्ने मुख्यमन्त्री शाहीको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रको फोहोर व्यवस्थापनमा कडाई गरिने भएको छ। बजार क्षेत्रमा दिन प्रतिदिन फोहोर बढ्दै जान थालेपछि त्यसको दीर्घकालीन व्यवस्थापनका लागि कार्यविधि नै तयार गरी फोहोर व्यवस्थापनमा कडाई गरिएको हो। वीरेन्द्रनगर वडा नम्बर 6 ले फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 तयारी गरी नगर कार्यपालिकाबाट समेत पारित गरेको छ। कार्यविधि पारित भएसँगै लागू पनि गरिएको वडा नम्बर 6 का अध्यक्ष मोती प्रसाद कँडेलले जानकारी दिनुभयो। पैदल यात्रुदेखि फुटपाथका व्यापारीसम्मले वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रमा जथाभावी फोहोर फाले जरिवाना तिर्नुपर्नेछ। कार्यविधि अनुसार पैदल तथा सार्वजनिक यातायातका यात्रुले समेत चुरोट तथा सुर्तीजन्य वस्तु सहित कुनै पनि फोहोर जथाभावी फालेमा कारवाही गरिने अध्यक्ष कँडेलको भनाइ छ। पान, पुकार र गुटखा जस्ता सुर्तीजन्य पदार्थ जथाभावी फाले ओडाले प्रत्येक पटक 100 रुपैयाँ जरिवाना गर्नेछ। एउटै व्यक्तिले सोही कसुर दोहोऱ्याएमा वा पटक पटक गरेमा 100 रुपैयाँ जरिवाना वृद्धि गर्न सक्ने कार्यविधिमा व्यवस्था छ। तोकिएको स्थान बाहेक अन्य ठाउँमा फोहोर फाले 500 रुपैयाँ पहिलो पटक जरिवाना लाग्नेछ। सरकारले प्रतिबन्ध लगाएको वस्तु उत्पादन तथा बिक्री वितरण गरे 5,000 देखि 10,000 रुपैयाँसम्म जरिवाना कार्यविधिले तोकेको छ। फोहोर मैला व्यवस्थापनमा अवरोध गर्ने, हडताल गरे 5,000 देखि 25,000 र जनस्वास्थ्यमा असर पर्ने गरी सडक वा सार्वजनिक स्थानमा हानिकारक वस्तु फालेमा 5,000 देखि 50,000 सम्म जरिवाना तोकिएको अध्यक्ष कँडेलले बताउनुभयो।
अब हामी त्यो तर्फतिर नउठाउनेलाई पनि कारवाही गर्छौँ र ग्रिन सिटीले पनि जसरी आजसम्म हुन्छ भनेकै भरमा धकेल्नु भएको थियो, अब त्यो अवस्था आउँदैन। उहाँहरूलाई हामीले टेन्डर खालिज गरेर दोस्रोलाई दिनपर्ने अथवा तेस्रोलाई दिनपर्ने काम गर्न नसकेपछि हामीले अर्को टेन्डर पनि गर्नुपर्ने अवस्था आउन सक्छ। फोहोर मैला अन्तर्गतको जरिमानामा यहाँ 100 रुपियाँदेखि लिएर 51,000सम्मको जरिमानाको विधि छ, तर ती फोहोर घरका प्रकृतिहरू छन्। प्रकृति हेरेर हाम्रो बजार अनुगमन गर्ने कर्मचारीले कुन प्रकृतिको हो र के हो त्यो चाहिँ उहाँले फोटोसहितको प्रमाण राख्नुहुन्छ यहाँ। अनि त्यो अनुसारको हामीले जस्तो कसैले सेफ्टी ट्याङ्क खोलेर यदि बाहिर फाल्यो सामाजिकमा भने उसलाई चाहिँ 15,000देखि 51,000सम्म जरिमाना गर्न सक्नेछ। तर त्यसको अवस्था परिस्थितिलाई हेरेर जरिमाना गर्न सकिन्छ। र अरू घरबाट बाहिर जसरी अहिलेसम्म हामीमा हरेक मान्छेले बिहान उठ्ने, आफ्नो घर सफाइ गर्ने अथवा चाहिँ त्यो भएको फोहोर मैला ल्याएर टक्क क्लस राखे जस्तो बाटोमा चाहिँ जसरी राख्नुहुन्थ्यो, अब उहाँहरूले त्यो राख्न पाउनुहुन्न। त्यसको व्यवस्थापन भित्रै गर्नुपर्छ र जुन गाडी चाहिँ फोहोर मैला उठाउने गाडी जान्छ त्यो बेलामा लगेर अन्तिम विसर्जन गर्नका लागि आएको फोहोरको गाडी जुन हुन्छ त्यसमा स्वयं व्यक्तिले नै आफ्नो पोका पुन्तुरा दिनपर्ने हुन्छ।
यस्तै अनुमति नलिएसम्म फोहोर उठाउन रोक लगाउने र समयमा फोहोर सङ्कलन नगरे जरिवानाका अलावा अतिरिक्त खर्च सम्बन्धित पक्षबाट असुली गर्ने व्यवस्था लागू गरिएको छ। फोहोर मैला फाल्ने ठाउँमा हानिकारक पदार्थ फाले वा थुपारेमा 2,500 देखि 10,000सम्म जरिवाना हुनेछ। फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम 3 महिनासम्म कैद वा दुवै सजाय गर्न सिफारिस गरिनेछ।
फोहोर मैला व्यवस्थापन सम्बन्धी कसुर गरेको ठहरिएमा 5000 सम्मको जरिवाना वडा समितिको कार्यालय र त्योभन्दा माथिको जरिवानाका हकमा नगरपालिकासँग वडाले प्रस्ताव गर्नुपर्नेछ। अब वीरेन्द्रनगर 6 भित्रका घरबाट फोहोर उठाए बापत घरधनीबाट शुल्क लिने भएको छ। वडा कार्यालयले सेवा शुल्क बापत मासिक रूपमा व्यक्तिगत घर, व्यापार, व्यवसाय, पसलका लागि पनि फोहोर व्यवस्थापन शुल्क तोकेको छ। कार्यविधि अनुसार प्रति घरधुरी मासिक 50 देखि 100 रुपैयाँ तिर्नुपर्नेछ। नर्सिङ होमले 3 देखि 5000, होटल व्यवसायले 3 देखि 5000 रुपैयाँ फोहोर व्यवस्थापन बापत सेवा शुल्क तिर्नुपर्नेछ। सेवा शुल्कबाट प्राप्त भएको रकमलाई आम्दानीका रूपमा लिइनेछ। कांग्रेसको अवरोधका बीच संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक सुरु हुनासाथ नाराबाजी सहित रोस्टम घेराउ गरे पनि सभामुख कृष्ण बहादुर महराले विधेयक पेश गर्न शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई अनुमति दिनुभएको थियो। विधेयक पेश गर्ने अनुमति दिए लगतै मन्त्री पोखरेलले मर्यादा पालकको सुरक्षा घेराबीच रोस्टममा पुगेर संसदमा विधेयकमाथि छलफल गरियोस् भनेर प्रस्ताव पेश गर्नुभएको थियो।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
छलफलमा भाग लिने सांसद नभएपछि सभामुख महराले सदनमा बहुमतले शिक्षा विधेयक पारित भएको घोषणा गर्नुभयो।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
विधेयक पारित भइरहँदा कांग्रेसका सांसदहरूले चर्को नाराबाजी गरेका थिए। प्रतिपक्षीको अवरोधबीच जबरजस्ती चिकित्सा शिक्षा विधेयक पारित गरिनुलाई नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारबाट निषेध राजनीतिको प्रारम्भ र सभामुखको चालझेलपूर्ण व्यवहार भनी टिप्पणी गर्नुभएको छ। संसद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सांसद थापाले यो विधेयक पारित हुनुलाई तीन तरिकाबाट व्याख्या गर्नुभएको थियो।
सदनमा एउटा विषयलाई लगातार उठाइसके पछाडि यो बीचमा एक पटक पनि संवादका निम्ति प्रयास पनि नगर्ने, हामी पटक पटक छलफल गर्न तयार छौँ, यसको निकास खोज्न तयार छौँ भनेर भन्दै गर्दा सरकारले देशैभरि एउटा सन्देश दिन खोजेको छ कि मसँग दुई तिहाई छ, जो मसँग रहन्छ रहन्छ, मसँग विरोध गर्ने वा असहमति राख्ने कसैलाई पनि म चिन्दिनँ, म मान्दिनँ, म गन्दिनँ भन्ने सन्देश हो। सरकारले निषेधको राजनीति जसलाई हामीले अहिलेसम्म प्रश्न उठाउँदै आएका थियौँ, आजबाट उसले पुष्टि गर्यो। सरकारले निषेधको राजनीति प्रारम्भ गरेको छ, यसको प्रत्युत्तर हामी त्यही ढङ्गबाट दिन्छौँ। दोस्रो विषय सभा फेरि पनि सभामुखको व्यवहारसँग जोडिएको छ। सभामुखले यो आग्रहबाट मुक्त भएर व्यवहार गर्न सक्नु भएन त भनेका थियौँ नै, अझ आजबाट त अर्को थप कुरा भन्नुपर्ने भएको छ, जालझेलपूर्ण व्यवहार गर्नुभएको छ। त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ, एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। आज जे भयो सदनमा दुर्भाग्यपूर्ण भयो। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई भएको सरकारले आज पेलेर कसका विरुद्धमा विधेयक पारित गर्यो कि नेपालमा सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, चिकित्सा शिक्षामा मूलत सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने मागलाई किल्च्यो कसले? कम्युनिस्ट सरकारले। समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली कङ्ग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। काङ्ग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ।
त्यस्तै कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अधिनायकवादी शैलीमा चिकित्सा शिक्षा विधेयक पारित भएको बताउनु भएको छ। केपी शर्मा ओली सरकारले अधिनायकवादी शैलीमा विधेयक पारित गर्न खोज्दा सभामुखले पनि त्यसमा थप भूमिका खेलेको सभापति देउवाको आरोप छ। सरकारले कांग्रेसले गरेका सबै काम मेट्न लागेको बताउनुभयो।
सरकारका काम कारबाही विरुद्ध असन्तुष्टि जनाउँदै नेपाल तरुण दल सुर्खेतले वीरेन्द्रनगरमा प्रदेश स्तरीय विरोध प्रदर्शन गर्ने भएको छ। तरुण दलको केन्द्रीय कार्यक्रम अनुसार प्रदेश राजधानी वीरेन्द्रनगरमा यही माघ 13 गते विरोध प्रदर्शन गरिने तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्टले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। सडक आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसको भातृ संगठन तरुण दलले सरकारको अधिनायकवादी चरित्रको विरोधमा प्रदर्शन गर्न लागेको अध्यक्ष विष्टको भनाइ छ। आन्दोलनमा तरुण दलले सरकारले महँगी वृद्धि गरेको, बलात्कारी र भ्रष्टाचारीलाई संरक्षण गरेको, डाक्टर गोविन्द केसी अनसन बसे पनि 2/3 भरमा चिकित्सा शिक्षा विधेयक पास गरेको भन्दै उक्त विरोध प्रदर्शन गर्न लागेको तरुण दल सुर्खेतले बताएको छ। 13 गते 11 बजे नेपाली कांग्रेसको पार्टी कार्यालयबाट जुलुससहित बजार परिक्रमा गर्दै पिपल चौतारामा वृहत कार्यक्रम गर्ने कार्यतालिका रहेको अध्यक्ष विष्टले जानकारी दिनुभयो। उक्त कार्यक्रममा प्रदेशका 10वटै जिल्लाबाट गरी झण्डै 20,000 तरुण सहभागी हुने अध्यक्ष विष्टको दावी छ।
वर्तमान सरकारको अधिनायकवादी चरित्र, महँगी भ्रष्टाचार, निर्मला पन्त हत्याकाण्ड, प्रेसमाथिको अङ्कुश लगायत गैरकानुनी र अलोकतान्त्रिक क्रियाकलापको विरुद्धमा देशका सातवटै प्रदेशमा हुने विरोध र्याली अन्तर्गत यही माघ 13 गते कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतमा हाम्रो 11 बजे हामी पार्टी कार्यालयमा जम्मा भएर मङ्गलगढी चोकदेखि 12 बजे हाम्रो विरोध र्याली सुरु हुनेछ र 12 बजेदेखि विरोध र्याली सुरु भएर वीरेन्द्रनगर बजार हुँदै हुलाकबाट पिपल चौतारामा गएर हाम्रो र्याली सभाको रूपमा परिणत हुनेछ। हामीले धेरैभन्दा धेरै सहभागी गराउने प्रयास गर्नेछौँ। जहाँसम्म लाग्छ कम्तीमा पनि सुर्खेत तरुण दल जिल्ला अध्यक्षको हिसाबले पनि 20,000 जति जनता उत्रिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सभालाई सम्बोधन गर्न तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेत, तरुण दलका उपाध्यक्ष उत्तम कुमार चापागाई, महासचिव भूपेन्द्र जङ शाही, कोषाध्यक्ष विद्वान गुरुङ लगायतले गर्ने आयोजकले बताएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगरभित्र सञ्चालित अटो तथा ई-रिक्साहरू नगरपालिकामा अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। अटो तथा ई-रिक्सा व्यवस्थापन निर्देशिका अनुसार माघ मसान्तभित्र दर्ता हुनुपर्ने वीरेन्द्रनगर नगरपालिका सुर्खेतले जनाएको छ। तोकिएको समयभित्र रुट पर्मिट नलिए अटो तथा ई-रिक्सा सञ्चालन गर्न नपाइने निर्देशिकामा व्यवस्था गरिएको छ। निर्देशिका अनुसार दिएको रुट पर्मिटको अवधि 4 महिनाको तोकिएको वीरेन्द्रनगर नगरपालिका सुर्खेतले जनाएको छ। म्याद समाप्त भएको मितिले 15 दिनसम्म पर्मिट नवीकरण गराइसक्नु पर्नेछ। निर्देशिका अनुसार रुट पर्मिट नवीकरणका लागि कुनै निकायबाट रोका नभएको हुनुपर्नेछ। अटोरिक्साहरूलाई जथाभावी र जुनसुकै ठाउँमा सञ्चालन गर्न अब निर्देशिकाले रोक लगाउने भन्दै उपप्रमुख मोहनमाया ढकालले अटोरिक्साहरूलाई थप व्यवस्थित गर्न उक्त निर्देशिका ल्याएको बताउनुभयो।
अहिले निकै समस्याको रूपमा देखिएको अटो व्यवस्थापन पनि हो हैन, र यति धेरै सङ्ख्यामा अटोहरू वृद्धि भइरहेको छ, तर त्यसको नियमन र व्यवस्थापन हुन नसकिरहेको अवस्थामा वीरेन्द्रनगर नगरपालिकाले अटो रिक्सा व्यवस्थापन तथा नियमन कार्यविधि पास गरिसकेको छ। यो पास गरिसकेपछि अब अटो रिक्सा व्यवसायीहरूलाई पनि एउटा चाहिँ दायरामा ल्याउने, कसरी देखिएको जुन अव्यवस्थित भिडभाड छ यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। र अटो रिक्सा कहाँदेखि कहाँसम्म सञ्चालन हुन पाउने, उसको क्षमता कति हो, उसले कति आफ्नो क्षमता अनुसार काम गर्ने भन्ने कुरा चाहिँ व्यवस्थित रूपमा हुनुपर्छ भन्ने जनगुनासो पनि आइरहेको छ। र नगरपालिकाले आफूले पाएको जिम्मेवारी अनुसार कार्यविधि तयार गरिसकेको छ। त्यो कार्यविधि अनुरूप हामीले रुट तयार गर्ने, अटो रिक्सालाई चाहिँ त्यो एउटा चाहिँ सूचीकृतको दायरामा आउने र ठाउँहरूको पनि व्यवस्थापनको सूचना जारी गरेका छौँ। अब यो पहिलो प्रयास भएको हुनाले उहाँहरूलाई पनि बानी पर्न अलि टाइम लाग्छ होला, तर बानी नपरी नहुने र व्यवस्थित नगरी नहुने कुरा भएको हुनाले यो तत्काल चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्छ।
निर्देशिका अनुसार चालकको दायाँ र बायाँ यात्रु वा सामान समेत राख्न नपाइने नगरपालिकाले जनाएको छ। यात्रुको सुरक्षाका लागि अटो रिक्साहरूले दाहिनेतर्फ यात्रु चढ्न र झर्न नमिल्ने बनाउनु पर्नेछ भने स्थान अनुसारको भाडादर उल्लेख गरेर सवारी साधनमा यात्रुहरूले देख्ने गरेर अनिवार्य टाँस्नु पर्नेछ। यसैगरी अटो तथा ई-रिक्सा सञ्चालकहरूले दुर्घटना बीमा, मजदुरी बीमा र तेस्रो पक्ष बीमा गर्नुपर्नेछ। बीमा नगरेको पाइएमा बाटोको इजाजत र नवीकरण नहुने व्यवस्था निर्देशिकामा उल्लेख छ। सवारी दर्ता, अनुमति र स्वीकृति नलिई सवारी चलाएमा सवारीको रङ, सिट, स्वरूप, इन्जिन, च्यासिस परिवर्तन गरेमा वा सवारी आवागमनमा बाधा पुर्याइएमा 1000 देखि 5000 रुपैयाँसम्म जरिवानाको व्यवस्था पनि निर्देशिकामा गरिएको छ। निर्देशिकामा ट्राफिक संकेत वा इसारा उल्लङ्घन गरेमा, पार्किङ निषेध गरेको ठाउँमा सवारी राखेमा, गलत साइडतर्फ सवारी चलाएमा, कन्डिसन ठिक नभएको सवारी चलाएमा, नम्बर प्लेट नराखेर सवारी चलाएमा, क्षमताभन्दा बढी यात्रु राखेमा कारबाही गरिने उल्लेख छ। यस्तै अबदेखि हरेक 6-6 महिनामा अटो र ई-रिक्सा जाँचबाज गराउनु पर्नेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णालीमा सन्तुलित विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजोको शासन व्यवस्थाले काठमाडौँ र काठमाडौँ वरिपरि मात्र विकास गरिँदा कर्णाली प्रदेश पछाडि पारिएको भन्दै मुख्यमन्त्री शाहीले कर्णाली सरकारले सन्तुलित विकासको अवधारणा अनुसार काम गर्ने बताउनु भएको हो। पश्चिम सुर्खेतमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री शाहीले केन्द्रीकृत शासन व्यवस्थामा शक्ति, पहुँच तथा भनसुनका आधारमा विकासका योजना पार्ने गरेकाले नै कर्णाली अहिले पछाडि परेको भन्दै अब कर्णाली सरकारले आवश्यकता र प्राथमिकताका आधारमा आयोजना निर्माण गरी वास्तविक संघीयताको अनुभूति दिलाउने दावी गर्नुभयो। मुख्यमन्त्री शाहीले प्रदेशको विकासका लागि पुराना संस्कार, परम्परा र आनीबानीमा सुधार गर्नुपर्ने औल्याउँदै पुराना आनीबानी र कुसंस्कारलाई परिवर्तन नगरी प्रदेशको विकास सम्भव नभएको समेत उल्लेख गर्नुभयो। बोलेर मात्र देश नबन्ने भन्दै बोल्नुभन्दा पनि काम गर्नुपर्ने आवश्यकतामा जोड दिँदै मुख्यमन्त्री शाहीले नागरिकले हासिल गरेको ज्ञान, सिप र क्षमता प्रयोग गर्ने ठाउँ बनाउन प्रदेश सरकार लागि परेको बताउनुभयो। ठूलो संघर्षले पुरानो व्यवस्था परिवर्तन गरेको भन्दै प्रदेश सरकार सञ्चालन भएको एक वर्ष भएकाले एक वर्षे बच्चाबाट धेरै अपेक्षा गर्न नसकिने समेत उल्लेख गर्नुभयो। विकासको अनुभूति गर्ने गरी प्रदेश सरकारले तयारी गरेको भन्दै आर्थिक समृद्धि नै अहिलेको कर्णाली प्रदेशको पहिलो प्राथमिकता रहेको उहाँको भनाइ छ। स्थानीय तहसँग समन्वय गरी प्रदेशको विकासका लागि काम गर्नेमा मुख्यमन्त्री शाहीले जोड दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरको वडा नम्बर 6 द्वारा फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 लागू। वीरेन्द्रनगरमा जथाभावी फोहोर फाल्नेलाई जरिवाना गरिने अध्यक्ष कँडेलको भनाई। काङ्ग्रेसको अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। सरकारबाट निषेधको राजनीति भएको भन्दै काङ्ग्रेसद्वारा चर्को आलोचना। सरकारका कामप्रति असन्तुष्टि जनाउँदै तरुण दल सुर्खेतले विरोध प्रदर्शन गर्दै प्रदर्शनमा झण्डै 20,000 तरुण सहभागी हुने अध्यक्ष विश्वको दावी। वीरेन्द्रनगरमा अटो रिक्सा चलाउन माघ मसान्तभित्र अनिवार्य दर्ता गर्नुपर्ने। अटो रिक्सालाई थप व्यवस्थित बनाउन उक्त कार्यविधि ल्याइएको उपप्रमुख ढकालको भनाई। कर्णाली सरकारले आवश्यकता र प्राथमिकताका आधारमा आयोजना निर्माण गर्दै सरकारले प्रदेशको सन्तुलित विकास गर्ने मुख्यमन्त्री शाहीको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।